आमेन। जय मसीह सबैलाई। हुन्छ, हामी लेवीको पुस्तकमा अध्ययन गर्दैछौँ अनि हामी मेलबोलीको विषयमा हेर्दैछौँ, मेलबोलीको विषयमा। अनि आज हामीले लेवीको पुस्तकमा हेर्ने छैनौँ, हामीले त्यो मेलबोलीको विषयमा हेर्नेछौँ। ठाउँ ठाउँमा यो बाइबलमा कुन बेलामा मेलबोली चलाइदियो अनि के कारणले, अनि त्यसले चाहिँ हामीलाई के सिकाइदिन्छ हामीले हेर्नेछौँ। हामी सुरुमा न्यायकर्ताको पुस्तक 19 अध्यायलाई हेर्नेछौँ। त्यहाँ चाहिँ यो त एकदमै दुःख लाग्दो, एकदमै घृणा लाग्दो कथा, दुःख लाग्दो कथाको विषयमा हामीले हेर्नेछौँ। हामीले पुरै 19 पुरै 20 पनि पढ्नेछौँ, तर एकजनाले सुरुमा न्यायकर्ताको पुस्तक 19 अध्यायलाई पढिदिनु होला।
त्यस बेला इस्राएलमा कुनै राजा थिएनन्। एफ्राइमको पहाडी देशको भित्री भागमा एउटा लेवी बस्थे, जसले यहूदाको बेथलेहेमबाट एउटी उपपत्नी आफ्नो निम्ति ल्याएका थिए। तर त्यो आफ्ना पतिप्रति अविश्वासी भई र तिनलाई छोडेर त्यो आफ्ना बुबाको घर यहूदाको बेथलेहेममा गएकी थिई। जब त्यो त्यहाँ बसेकी 4 महिना भइसकेको थियो, तब त्यसका पति आफ्ना नोकर र दुईवटा गधा लिएर त्यसलाई मनाएर फर्काई ल्याउन हिँडे। त्यस केटीले तिनलाई आफ्ना बुबाको घरमा ल्याई र त्यसका बुबा चाहिँले तिनलाई देख्दा स्वागत गरे। त्यस केटीका बुबा तिनका ससुराले तिनलाई जिद्दी गर्दा तिनी उनीसँग त्यहाँ 3 दिन बसे। तिनी बसेको बेलामा तिनको खुबै राम्रो सत्कार भयो। चौथो दिन तिनीहरू सखारै उठेर बिदा हुनलाई तयार भए। तर केटीका बुवाले आफ्ना ज्वाइँलाई भने, जानुभन्दा पहिले केही खाऊ। यसैले तिनीहरू दुवै बसेर एकैसाथ खानपान गरे। तब केटीका बुवाले भने, एक रात अझै बसेर रमाइलो गर। जब तिनी जानलाई उठे तब तिनका ससुराले तिनलाई बस्ने आग्रह गरे र तिनी अझै एक रात बसेर पाँचौँ दिन तिनी बिदा हुनलाई बिहानै उठे। तर केटीका बुवाले भने, पहिले केही खाऊ। यसैले तिनीहरू दिउँसो अबेरसम्म एकसाथ खाँदै र पिउँदै अल्मलिरहे। तब ती मानिस आफ्नी उपपत्नी र नोकरसँग जानलाई उठे। तर तिनका ससुराले भने, हेर त, साँझ हुनै लाग्यो, आजको रात यहीँ बिताएर दिल खुस पार र भोलि बिहानै उठेर घरतिर लाग। तर ती मानिस त्यो रात बस्न मानेनन्। तिनी उठेर हिँडिहालेर आफ्ना भारी लादेका दुई गधा र आफ्नी उपपत्नीसँग यबूस अर्थात् यरूशलेमतिर गए। जब तिनीहरू यबूसको नजिकै आइपुगे तब दिन धेरै ढल्किसकेको थियो र नोकरले आफ्ना मालिकलाई भन्यो, अब गएर यबूसीहरूको यस सहरमा रात बिताउँ। तर त्यसका मालिकले त्यसलाई भने, होइन, इस्राएलीहरू नभएको यस परदेशी ठाउँमा नजाउँ, बरु हामी गिबामा जाउँ। तिनले फेरि भने, आओ गिबा वा रामासम्म पुग्न प्रयत्न गरौँ र त्यहाँ रात बिताउँ। यसरी तिनीहरू अघि बढेर झमक्क रात परिहाल्यो। त्यस बेला तिनीहरू बेन्यामिनका गिबाको नजिकै थिए। तिनीहरू त्यहाँ रात बिताउनलाई पसेर गएर सहरको चोकमा बसे। तर कसैले पनि तिनीहरूलाई बास दिनलाई आफ्नो घरमा लगेनन्। यसै बीचमा एकजना बुढा मानिस आफ्नो खेतको कामबाट बेलुकी घर फर्किरहेको थियो। उनी एफ्राइमको पहाडी देशका थिए, तर गिबामा बस्थे, जहाँका मानिसहरू बेन्यामिनी थिए। उनले यसो मासतिर हेरेर सहरको चोकमा ती यात्रीलाई देखेर तिनलाई कहाँबाट आएका र कहाँ जाने हो भनी सोधे। तिनले जवाब दिए, हामी यहूदाको बेथलेहेमबाट एफ्राइमको पहाडी देशको भित्री भागतिर यात्रा गरिरहेका छौँ। म त्यहीँको हुँ। म यहूदाको बेथलेहेममा गएको थिएँ र प्रभुको घरमा फर्किरहेछु, तर कसैले मलाई आफ्नो घरमा लगेको छैन। मसित गधाका निम्ति पराल र दाना छन् र तपाईँका सेवकहरू अर्थात् मेरो आफ्नो र यस केटी र यस नोकरको निम्ति खानेकुरा र दाखमद्य छन्।
हामीलाई चाहिने कुरा हामीसितै छन् महाशय। ती बुढा मानिसले भने, मेरो घरमा आउनुहोस्, तपाईहरूलाई चाहिने सबै कुरा म दिनेछु। तपाईहरूले चोकमा रात बिताउनु पर्दैन। तब तिनलाई उनले घरभित्र लगेर गधालाई दाना पानी दिए। तिनीहरूले आफ्ना खुट्टा धोए र खानपान गरे। जब तिनीहरू यसरी खुसी मनाइरहेका थिए, तब त्यस सहरका कतिपय बदमासहरूले त्यो घर घेरेर घरको ढोकामा धक्का दिँदै र त्यस घरका धनीलाई कराउँदै यसो भने, तेरो घरमा पसेको त्यस मानिसलाई बाहिर निकाल, हामी त्यससँग सहवास गर्न चाहन्छौँ।
आवाज आउँछ।
त्यस घरका धनीले बाहिर उनीहरू कहाँ निस्केर भने, होइन मेरा मित्र हो, यस्तो दुष्ट काम नगर। यी मानिस त मेरा अतिथि हुन्, यस्तो अत्याचार नगर। यहाँ मेरी कन्या छोरी र यी मानिसकी उपपत्नी छन्। म तिनीहरूलाई तिमीहरू कहाँ ल्याउनेछु। तिनीहरूमाथि बलात्कार गर र तिमीहरूलाई जे मन लाग्छ गर, तर यी मानिसमाथि यस्तो अत्याचार नगर। तर ती मानिसहरूले उनको कुरा सुन्दै सुनेनन्। यसैले ती यात्रीले आफ्ना उपपत्नीलाई लिएर उनीहरू कहाँ पठाइदिए। उनीहरूले त्यससँग त्यस रातभरि बिहान नउन्जेलसम्म सहवास गरे र त्यसलाई अत्याचार गरे। अनि बिहान भएपछि उनीहरूले त्यसलाई जान दिए। त्यो केटी मिरमिरे उज्यालोमा आई र आफ्ना स्वामी भएको घरको ढोकामा लडी र उज्यालो नभएसम्म त्यहीँ लडिरही। त्यस स्त्रीका पति बिहानै उठेर आफ्नो यात्रामा जानलाई घरको ढोका खोले र तिनले आफ्नी उपपत्नीलाई सङ्घारमा आफ्ना हात पसारेर लडिरहेकी देखे। तिनले त्यसलाई भने, उठ, हामी जाउँ। तर तिनले केही जवाब पाएनन्। तिनले त्यसलाई उठाएर गधामाथि राखेर घरतिर लगे। जब तिनी घरमा आइपुगे तब तिनले एउटा छुरी लिएर आफ्नी उपपत्नीलाई टुक्रा टुक्रा पारेर 12 टुक्रा काटे अनि इस्राएलका चारैतिर पठाइदिए। यो देख्ने प्रत्येकले भने, इस्राएलीहरू मिश्र देशबाट आएको बेलादेखि आजको दिनसम्म यस्तो कहिल्यै भएको छैन। त्यो आफै विचार गर, के गर्नुपर्छ हामीलाई भन।
यो कति घृणा लाग्दो, कति दुःख लाग्दो घटना भयो यहाँ यो पुस्तकमा लेखेको छ। अनि परमेश्वरले यो वचनलाई हाम्रो निम्ति राखेको छ यहाँ। यसबाट के सिक्न सक्छौँ होला होइन? त्यसबाट हामी के बुझ्नुपर्छ? पहिलो कुरा हामी के देख्छौँ भने यो एक पदमा के लेखेको छ भने त्यो बेलामा इजरायलमा राजा थिएन, परमेश्वरलाई मान्थेन भनौँ न है, परमेश्वरलाई मान्थेन, परमेश्वरको मतलब नै थिएन। याद गर्नुहोस् त्यो बेलामा त्यसको पछि यो बेलामा चाहिँ सामुएल पछि सामुएल आउँछ होइन। अनि यो बेलामा यो पुजारीलाई पनि वास्ता थिएन, अनि पुजारीको छोराहरू पनि दुष्ट थियो। अनि राजा नभएर, परमेश्वरको मतलब नभएर भविष्यमा चाहिँ राजा मान्यो उहाँहरूले। अनि को आउनुभयो भने एकछिन पर्खनु है। अनि त्यो बेलामा साउल आउनुभयो। साउल राजा भनेको यो एन्टी क्राइस्ट, ख्रिस्ट विरोधीको चिन्ह। त्यसकारण यो ख्रिस्ट विरोधी आउने भन्दा ट्याक्क अगाडिको घटना हो यो। ख्रिस्ट विरोधी आउन लागेको थियो। अनि संसार कस्तो थियो भने खराब थियो, एकदमै दुष्ट। यो संसार नबनाऊ है, यहाँ संसार नबनाऊ, परमेश्वरको मण्डलीलाई बनाऊ यहाँ, परमेश्वरको जनहरू। यो चाहिँ इजरायलको बीचको घटना हो यो। अनि हामीले एकदमै बुझ्नुपर्छ कि ख्रिस्ट विरोधी आउने भन्दा अघि यो संसार धेरै दुष्ट छ, तर संसार मात्रै होइन कि मण्डली दुष्ट हुनेछ। मण्डली भित्र यस्तो घृणा लाग्दो काम हामीले देख्नेछौँ। अनि यो घटना चाहिँ मण्डली बीचमा भएको थियो। यो परमेश्वरको आफ्नै यो जनहरूको बीचको घटना हो। त्यो बेला परमेश्वरको मतलब थिएन। त्यो बेला एकजना लेवीको घटना बताउँछ हामीलाई।
अनि लेवीको परिवारले यो विश्वासयोग्य थिएन, वा भाग्नुभयो आफ्नै श्रीमानबाट। अनि उहाँले लिने गएको बेलामा यस्तो घटना भयो। हामी यहाँ सुरुमा के देख्छौँ भने यो बुवाले, त्यो दिदीको बुवाले चाहिँ गरी गरी चाहिँ बस्नुहोस् बस्नुहोस्, आराम गर्नुहोस्, शान्ति साथ बस्नुहोस्, आराम गर्नुहोस्, रमाइलो गर्नुहोस् है। अब हाम्रो यो हामी घर परिवार भेटघाट गर्ने बेलामा हामीले बुझ्छौँ यो कुरा, रमाइलो साथ बस्ने, आराम सङ्गति गर्ने। तर यहाँ हामी के देख्छौँ भने यो आपद बनाइदियो। अनि त्यो बेलामा कति दुष्टको समय थियो भन्ने मतलबै थिएन भने आनन्द मात्रै, शान्ति, रमाइलो गर्ने मात्रै सोच्दै बस्थ्यो। महसुस थिएन कि कति खतरा समयमा जिउँदै थियो यो व्यक्तिहरूले। अनि यो लेवीले एकदमै झ्याउ लागेर है, 5 दिन भयो, 6 दिन भयो, अब त बेलुका भए पनि जान्छु जान्छु भन्नुभएको थियो। उहाँको ज्ञान बुद्धि थिएन, हेर्नुहोस् है, उहाँले बुझेको थिएन संसार कति खराब छ भन्ने बुझेको थिएन, सुरक्षित साथमा हिँड्नु भएन, ज्ञान बुद्धि साथमा हिँड्नु भएन, रातिमा चाहिँ हिँड्नु भएको थियो। हाम्रो कति ज्ञान बुद्धि छ, हामीले कतिको बुझेछौँ यो संसार कति खराब छ अहिले। हाम्रो नानीहरू स्कुलमा पढाउने बेलामा तपाईँले बुझ्नु भएछ कि भएन कि त्यो स्कुलमा सदम अनि गोमोरा जस्तै छ? तपाईँले बुझ्नुहुन्छ कि बुझ्नुहुन्न त्यो कुरा? नानीको हातमा मोबाइलमा पढ्छौँ हामी, त्यो मोबाइलमा के सिक्छन् के देख्छन् भने बुझ्छौँ कि बुझ्दैनौँ हामीले? के रमाइलो मात्रै गरेछौँ हामी? त्यो व्यक्ति लेवी जस्तै रमाइलो गर्दै बस्ने अनि जुनसुकै बेलामा हिँड्ने, नबुझेर कि यो संसारमा एकदम दुष्ट हो, यो संसारले हामीलाई नाश गर्ने, हाम्रो नानीलाई नाश गर्ने, हाम्रो परिवार नाश गर्ने तयार बसेको छ। हामीलाई कति ज्ञान बुद्धि चाहिन्छ। हामी यो लेवी जस्तै यो मूर्ख नाउँ कि रातिमा हिँड्ने थाल्यो त्यो व्यक्तिले। अनि हेर्नुहोस् यहाँ यो 10 पदमा, नै 10 पद होइन, 12 पदलाई हेर्नुहोस्। यो लेवीको एउटा काम गर्ने व्यक्तिले के भन्नुभयो भने ढिलो भइसक्यो, हामी रोकौँ, हामी यो सहरमा रोकौँ। अनि लेवीले के बोल्नुभयो भने म चाहिँ यो त अन्य जातिको सहरमा म बस्दिनँ, म चाहिँ इजरायलीको बिचमा बस्छु, हामी गेबियामा जाउँ भनेको। उहाँको सोच के छ भने म मण्डलीमा बस्छु, म विश्वासीको मध्यममा बस्छु, त्यहाँ शान्ति, त्यहाँ रमाइलो। यो संसारको मान्छेहरू खराब छन्, हामी चाहिँ विश्वासीसँग बस्छौँ। काम लाग्यो र त्यहाँ। हामी त्यस्तो प्रकारको कस्तो सोच छ कि छैन तपाईँहरूको? कतिको बुझ्नु भएको छ कि संसारमा अहिले, संसारमा मात्रै होइन, मण्डली एकदमै एकदमै खराब छ। हामीले त्यस्तो प्रकारको विश्वास गर्न नसक्ने समय आइसकेको छ। जबरजस्ती चाहिँ विश्वासी हो भनेको यो एकदम ठिक मान्छे हो भन्ने सोच्ने समय भई हामीले राख्न सक्दैनौँ अहिले। यो व्यक्तिले के सोच्नुभयो भने म विश्वासीको बिचमा बस्ने जान्छु, परमेश्वरको जनको बिचमा बस्ने जान्छु, तर त्यहाँ गएर कत्रो समस्या भयो। यो ख्रिस्ट विरोधी आउने भन्दा अगाडि मण्डली भित्र चाहिँ यस्तो खराब हुनेछ। हामी चाहिँ कतिको तयार छौँ, हामीको कतिको होसियार गरेको छौँ, हाम्रो नानीको निम्ति कति सुरक्षाको सोच गरेको छौँ, हाम्रो परिवारको निम्ति। अनि त्यसकारण यो व्यक्तिहरू गयो विश्वासीको बिचमा बस्नलाई, गेबियाको सहरमा गयो। अनि त्यहाँ कुनै मान्छेले स्वागत गरेको थिएन सुरुमा, कुनै मान्छेले वास्ता गरेन, कुनै मान्छेले स्वागत गरेको थिएन। तर एकजना बुढो मान्छे बल्ल आउनुभयो अनि उहाँले बोल्नुभयो तपाईँ बस्नुहोस् मसँग। अनि कति खराब घटना भयो 22 पदमा, कति घृणा लाग्दो, हामीले बुझ्नै नसक्ने घटना यहाँ भयो। यो सदम अनि गोमोरा ट्याक्क जे भयो नि सदम अनि गोमोराको पालोमा, त्यसरी भयो। त्यहाँको केटाहरू आएर यो तपाईँको पाहुनालाई बाहिर पताइदियो, पताउनुहोस्, हामी जबरजस्ती गर्ने जान्छौँ उहाँसँग। कति घृणा लाग्दो। यो चाहिँ तपाईँले बुझ्नुहोस् है, यो संसारमा होइन, यो संसारको सहरमा होइन, यो परमेश्वरको आफ्नै मानिसहरूको सहर हो यो, जहाँ चाहिँ पवित्र जन हुनुपर्ने सहर। एक दिन आउँदैछ अनि त्यो दिन आइसक्यो है। त्यो नेपालमा नहोला तर अमेरिकामा, क्यानाडामा यति घृणा लाग्दो कुरा छ यो मण्डलीहरूमा, यति नराम्रो कुराहरू छ यहाँ मण्डलीमा, यति घृणा लाग्दो व्यक्ति, मान्छेलाई दुःख दिने यो संसारभन्दा खराब व्यक्तिहरू छन्। यहाँ हामीले यो घटनामा देख्छौँ। अनि त्यो दिदीलाई पताइदियो बाहिर, अनि एकदमै नराम्रो गर्यो, व्यभिचार गर्यो, अनि वास्तविक मारिदियो उहाँलाई। अनि यो लेवीले के गर्नुभयो भने आफ्नै घरमा फर्केर उहाँले आफ्नै श्रीमतीलाई टुक्रा टुक्रा काटेर प्रत्येक जिल्लामा पताइदिनु भयो है। यो प्रत्येक कुलमा पताइदिनु भयो, 12 कुलमा पताउनु भएको छ एक टुक्रा उहाँको श्रीमतीको। अनि तपाईँले सोच्नुभयो भने त्यो कस्तो भयो होला त्यस्तो, किन भयो त्यस्तो? तर हेर्नुहोस्, त्यो गरेको थिएन भने मण्डली बुझ्थेन, मण्डलीले बुझ्थेन। मण्डलीले चाहिँ यो त शरीरको टुक्रा देख्नु पर्थ्यो बुझ्नलाई, किनभने सबैले आराम गर्दै बसेको थियो, रमाउँदै बसेको थियो, महसुस गरेको थिएन, मतलबै थिएन संसार कति खराब भइसकेको थियो। तर त्यो व्यक्तिको टुक्रा देखेर बुझ्यो मान्छे, ओहो हाम्रो बिचमा यस्तो भयो, हाम्रो बिचमा खराब भयो, दुःख लाग्दो भएको छ। अनि मण्डली चाहिँ उठ्नुभयो विरोध गर्नलाई, दण्ड दिनलाई, त्यो बेन्जामिनको कुललाई दण्ड दिनेको निम्ति उहाँहरू चाहिँ उठ्नुभयो। हामी त्यसको विषयमा पहिलो कुरा चाहिँ यस्तो सोच्नुपर्छ कि तपाईँ अनि मेरो मनलाई बिउजाउनेको निम्ति के चाहिन्छ, कुन घटनाले चाहिँ हामीलाई बिउजाउन सकिन्छ? अगाडि नै बुझ्नु पर्थ्यो हामी, अगाडि नै चाहिँ त्यो व्यक्तिले, लेवीले बुझ्नु पर्थ्यो कि मेरो देशमा, मेरो आफ्नै समाजको बिचमा यति खराब भइराखेको छ, बुझ्नु परेको थियो, बुझेको थिएन। तर उहाँलाई बिउजाएको यो एकदमै घृणा लाग्दो कामले आफ्नै श्रीमतीलाई मारिदियो। तपाईँलाई अनि मलाई त्योभन्दा अघि चाहिँ हामी बिउजौँ, त्योभन्दा अघि हामी तयार हौँ। त्यस्तो घटना चाहिँ हाम्रो बिचमा नहोस्। तर त्यस्तो घटनाहरू कुन धेरै मण्डलीमा अहिले भइराखेको छ, मान्छेलाई एकदमै चोट दिइराखेको छ। हामी एकछिन अब 20 अध्यायलाई पढौँ। यहाँ के हुन्छ अब? मण्डली बिउज्यो, अब बिउजो, मण्डली चाहिँ बुझ्यो अब यो हाम्रो बिचमा खराब भयो। अनि के गर्यो मण्डलीले? हामीले यो पुरै 20 पुरै भन्दा 1 देखि 28सम्म पढौँ। त्यो पुरै हो कि होइन थाहा छैन। 1 देखि 28।
हुन्छ, म पढ्नेछु यहाँ। तब सबै इजरायलीहरू दानदेखि बेर्शेबासम्मका जम्मै समुदाय र गिलादबाट पनि एउटै मानिस जस्तै गरी आ-आफ्नो घरबाट निस्केर मिस्पामा परमप्रभुको सामुन्ने भेला भए। इस्राएलका कुलहरूका सबै मानिसका अगुवाहरू तरबार भिरेका 4 लाख योद्धाहरू परमेश्वरका मानिसहरूको सभामा हाजिर भए। बेन्यामिनीहरूले इजरायलीहरू मिस्पामा गएका छन् भन्ने कुरा सुने। यस्तो दुष्ट कुरो कसरी भयो भनी इजरायलीहरूले सोधे। यसकारण त्यस मारिएकी स्त्रीका पति ती लेवीले भने, म र मेरी उपपत्नी रात बिताउनलाई बेन्यामिनको गिबामा आएका थियौँ। त्यस रात गिबाका नगरवासीहरू मेरो विरुद्धमा खडा भए र मलाई मार्ने विचारले म बसेको घर घेरे र उनीहरूले मेरी उपपत्नीमाथि बलात्कार गरे र त्यो मरी। मैले त्यसको लास लगेर टुक्रा टुक्रा पारी काटेँ र ती मैले इजरायलका चारैतिर पठाइदिएँ, किनभने उनीहरूले इजरायलमा यस्तो व्यभिचारी र अपमानजनक काम गरेका थिए। अब तपाईँ सबै इजरायलीहरू बोल्नुहोस् र आफ्नो फैसला दिनुहोस्। तब सबै मानिसहरू एउटै मानिस झैँ खडा भएर भने, हामीहरू मध्येको एकजना पनि आफ्नो आफ्नो घरमा फर्केर जाने छैन, एउटै पनि आफ्नो घरमा फर्केर जाने छैन। अब गिबालाई हामी यसो गर्नेछौँ, गोला हाले अनुसार हामी चढाइ गर्नलाई जानेछौँ। हामी इजरायलका सबै कुलबाट हरेक एक सयबाट 10, हरेक हजारबाट 100 र हरेक 10,000बाट 1,000 गरी इजरायलमा यस्तो अत्याचार गर्ने बेन्यामिनका गिबाको विरुद्धमा जानेहरूका निम्ति मानिसहरूबाट खानेकुरा जम्मा गर्नलाई दिनेछौँ। यसरी सबै इजरायली भेला भएर एउटै मानिस जस्तै त्यस सहरको विरुद्धमा एकै मनका भए। इजरायलका कुलहरूका मानिसहरूले बेन्यामिनको कुलका चारैतिर यसो भनेर मानिसहरू पठाए, तिमीहरूका बीचमा यस्तो खराब काम भएको यो के हो? गिबाका ती दुष्ट मानिसहरूलाई हाम्रा हातमा सुम्पिदेऊ र हामी उनीहरूलाई मारेर इजरायलमा भएको यस दुष्कर्मलाई फाल्नेछौँ। तर बेन्यामिनीहरूले आफ्ना दाजुभाइ इजरायलीहरूको कुरा सुनेनन्। उनीहरू आआफ्ना सहरहरूबाट इजरायलीहरूसँग लडाइँ गर्नलाई गिबामा जम्मा भए। ती बेन्यामिनीहरूले तुरुन्तै आआफ्ना सहरहरूबाट तरबार भिरेका 26,000 मानिसहरू लडाइँको निम्ति जम्मा गरे। यी सबैमध्ये देब्रे हात अरू 700 चुनिएका मानिसहरू पनि थिए, जसले घुयेँत्रोले कुनै निशाना पनि चुकाउँदैनथ्यो। बेन्यामिनको कुल छोडेर इजरायलले चाहिँ तरबार भिरेका 4 लाख मानिसहरू जम्मा गरे, जो सबै योद्धा थिए। इजरायलीहरू तुरुन्तै बेथेलतिर लागे र त्यहाँ तिनीहरूले परमेश्वरलाई यसो भनेर सोधे, हामी मध्येको कुन चाहिँ कुलले पहिले बेन्यामिनलाई आक्रमण गर्ने? परमप्रभुले भन्नुभयो, पहिले यहुदाले आक्रमण गरोस्। यसैले इजरायलीहरू बिहान सखारै गिबाको सामु गएर छाउनी हाले। तिनीहरूले बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई आफ्नो फौजलाई सहरको सामुन्ने तयार राखे र त्यस दिन बेन्यामिनीहरूले गिबाबाट आक्रमण गरेर 22,000 इजरायलीहरूलाई रणभूमिमा मारे। तर इजरायलका मानिसहरूले एक अर्कालाई साहस दिएर पहिलो दिनकै स्थानमा फेरि अडेर बसे। तब इजरायलीहरू उक्लेर गए र परमप्रभुको सामु बेलुकीसम्म विलाप गरेर तिनीहरूले परमप्रभुसँग आफ्ना दाजुभाइ बेन्यामिनीहरूमाथि आक्रमण गर्नुपर्छ कि भनेर सोधे। परमप्रभुले भन्नुभयो, उनीहरूका विरुद्धमा माथि उक्लेर जाओ। दोस्रो दिन पनि तिनीहरू बेन्यामिनीहरूसँग लडाइँ गर्नलाई अघि बढे। बेन्यामिनीहरू पनि तिनीहरूसँग लडाइँ गर्नलाई गिबाबाट निस्केर तरबार भिरेका अरू 18,000 मानिसहरूलाई उनीहरूले मारे। तब जम्मै इजरायलीहरू फर्केर बेथेलमा गएर त्यहाँ तिनीहरू साँझसम्मै विलाप गर्दै उपवासमा परमप्रभुको सामुन्ने बसे। तिनीहरूले परमप्रभुको सामु होम बलि र मेल बलि चढाए। त्यस बेला परमेश्वरका करारको सन्दुक त्यहीँ थियो र हारूनका छोरा एलाजारका छोरा पिनासले त्यसको सामु सेवा गर्दथे। अनि इजरायलीहरूले परमप्रभुसँग सोधे, के हामी हाम्रा भाइ बेन्यामिनको विरुद्धमा लडाइँ गर्नलाई फेरि जाउँ कि नजाउँ? परमप्रभुले जवाब दिनुभयो, त्यसलाई आक्रमण गर, भोलि म त्यसलाई तिमीहरूका हातमा सुम्पिदिनेछु।
यहाँ इजरायल जम्मा भयो, 4 लाख सिपाहीहरू जम्मा गर्यो अनि बुझ्यो हाम्रो गल्ती भयो, यहाँ हाम्रो बिचमा गल्ती भएको छ, हामीले यो गल्तीलाई सुध्र्यौँ, हामी दण्ड दियौँ, बुझिहाल्यो। तर उहाँहरूले अनि बुझ्ने मात्रै होइन कि परमेश्वरलाई पनि सोध्यो उहाँहरूले, हामी जाउँ कि नजाउँ यो लडाइँमा? अनि परमेश्वरले के भन्नुभयो भने जाऊ जुदाको कुललाई पत्याऊ पहिले भन्नुभयो। तर जुदाको कुलमा गएर यो 22,000 व्यक्ति मर्यो। यो शत्रुहरूले विजय पाउनुभयो। त्योभन्दा अघि चाहिँ यो शत्रुहरूले बेन्जामिनलाई यो पाप गरेको व्यक्तिलाई हामीलाई दिनुहोस्, हामीले दण्ड दिनेछौँ बोल्ने बेलामा बेन्जामिनले सुनेन, बेन्जामिनले वास्ता गरेन। मण्डलीको बिचमा यस्तो खराब काम भए पनि मतलब थिएन। अनि आफ्नै दाजुभाइको विरोधमा उठ्यो, एकअर्कासँग झगडा गर्ने थाल्यो। मत्ती 24 अध्यायलाई याद गर्नुहोस्, अनि तपाईँलाई पछि मन लाग्छ भने पढिदिनुहोस्। येशूले के बोल्नुहुन्छ? येशूले के बोल्नुहुन्छ भने यो एकअर्काको विरोधमा बोल्नेछ। यो लुकाको पुस्तकमा पनि पढ्नुहोस्। यो आमा बुवाले छोराछोरीको विरोध बोल्नेछ, छोराछोरी चाहिँ आमा बुवाको विरोध बोल्नेछ, सुम्पिदिनेछ, झगडा गर्नेछन्, बीच बीचमा परिवार बीचमा को झगडा हुन्छ, घृणा रिसको कुरा हुनेछ। अनि त्यहाँ लेखेको छ कि यो एकअर्कालाई मारामार हुनेछ। यो एकअर्कालाई भनेको मण्डलीको बीचमा, यहाँ चाहिँ मण्डलीको बीचको झगडा भयो। इजरायलले सोध्नुभयो परमेश्वरलाई के गरौँ भने युद्धलाई पताइदिनुहोस् गरे, अनि 22,000 मान्छे मर्यो। अनि फेरि सोध्यो हामी के गरौँ भने जाऊ बोल्नु भएको छ परमेश्वरले, जाऊ झगडा गर्ने जाऊ भन्नुभयो। अनि फेरि 18,000 मान्छे मर्यो। किन होला त्यस्तो? कारण के होला? अनि पछि यहाँ के लेखेको छ भने 26 पदमा अब 22,000 मान्छे मर्यो, 18,000 मान्छे मर्यो, विजय पाउन सकेनन्। उहाँहरू चाहिँ रोएर परमेश्वरको अगाडि गयो। अनि उहाँहरू पश्चाताप गरेर उहाँहरूले उपवासमा बसेर उहाँहरूले चाहिँ बलिदान चलाउँदै यो होम बलि अनि यो मेल बलि उहाँहरूले छलाइसकेर बल्ल फेरि परमेश्वरलाई सोध्नुभयो हामी के गरौँ। अनि परमेश्वरले त्यो चोटि के बोल्नुभयो भने म तपाईँलाई विजय दिनेछु, अब मैले अब लडाइँमा जानेछु। अन्तिम दिनमा हामीलाई के चाहिन्छ भने हामीलाई यो त सम्बन्धी चाहिन्छ, परमेश्वरसँग सम्बन्ध चाहिन्छ, हामी उहाँको नजिक हुनुपर्नेछ। यो इजरायलले परमेश्वरको नजिक थिएन। याद गर्नुहोस् है, 19 अध्यायमा के लेखेको थियो भने उहाँहरूको राजा नै थिएन, परमेश्वरको मतलब नै थिएन। अनि हो उहाँहरूले पापलाई बुझ्यो, किनभने एकजनाको शरीरको टुक्रा टुक्रा काटेर पताइदियो, अनि त्यसको रिस मान्यो, अनि त्यसको विरोध उठ्यो। तर उहाँहरूको आफ्नै जीवनमा पश्चातापमा थिएन, उहाँहरूको आफ्नै जीवनमा मेलबोली खान्थेन, परमेश्वरसँग मिलाप थिएन, परमेश्वरसँग जुनै जुन्थेन। अनि जबसम्म उहाँहरूले पश्चाताप गरे थिएन, नम्रता ल्याएन, अनि उहाँहरू चाहिँ उपवासमा बसेन, अनि उहाँहरूले पश्चातापको यो बलिदान चलाएको थिएन, अनि परमेश्वरसँग मिलेन, परमेश्वरले विजय दिनुभएको थिएन। उहाँहरू चाहिँ पहिले पश्चाताप गर्नु पर्थ्यो। बाइबलले के भन्छ भने अर्को मान्छेको आँखामा धुलो निकाल्ने भन्दा अगाडि के गर्नु पर्यो अरे? आफ्नै आफ्नै आँखाबाट त्यो मुद्दालाई निकाल्नुहोस्। उहाँहरूले मुद्दा निकालेको थिएन, रिस मान्यो, गयो लडाइँमा, तर आफ्नै हृदय कस्तो छ भने उहाँहरूले सोच्नु भएको थिएन। तर पश्चाताप गरेर अनि पश्चातापको बलिदान चलाएर बल्ल परमेश्वरले विजय दिनुभएको थियो। उहाँहरूसँग परमेश्वरसँग एकता थिएन, यो मेलबोली चाहिँ खाएको थिएन पहिले, तर एक्कासी चाहिँ दण्ड दिने खोज्यो अरूलाई, एक्कासी चाहिँ अरूलाई न्याय गर्ने खोज्यो। जबसम्म हामी परमेश्वरमा रहँदैनौँ हामी अरूलाई चाहिँ न्याय गर्ने पाउँदैनौँ, हामी यो मण्डलीलाई सुधार्न सक्दैनौँ। हामी उहाँसँग मेलबोली हामी खानुपर्छ पहिले, जहिले पनि उहाँसँग हामी जुनुपर्छ। प्रभुको भोज खाने मेलबोली भनेको प्रभुको भोज खाने जस्तै जस्तै छ, एकता मिलापको यो त भोज हो। अनि त्यो एकता देखाउँछ हामी परमेश्वरसँगै छौँ भने।
यो इजरायल परमेश्वरसँग कुनै मतलब थिएन, तर दण्ड दिने खोज्योहरूलाई अनि मिले मिलेन। अन्तिम दिनमा यस्तै हुनेछ। अन्तिम दिनमा हामीले यो एकदमै घृणा लाग्दो संसारमा हामी जिउनेछौँ अनि हामी परमेश्वरको नजिकमा रहनुपर्छ। हामी जहिले पनि पश्चातापको बलिदान चलाउनु पर्यो, जहिले पनि मेल बलि हामीले चलाउनु पर्यो, अनि बल्ल हामीले ठिक प्रकारको जीवन जिउन सक्छौँ। हाम्रो यहाँ देशमा 5-6 वर्ष अघि युवा मण्डलीले हामीलाई सपोर्ट गर्दै थियो। तपाईँलाई थाहा छ त्यो विषयमा। उहाँहरूको जुत्तो शिक्षाको कारणले मैले के बोल्यो भने मलाई पैसा पनि नदिनुहोस्। 2 वर्ष अघि त्यो मण्डलीमा त्यो ठुलो पास्टर है, यो क्यानाडाको एकदमै ठुलो पास्टर, सबैले मान्ने, एकदम राम्रो काम गर्ने, एकदमै माया गर्ने गरे, राम्रो वचन बोल्ने, त्यो व्यक्तिलाई जेलमा पुलिसले लिएर अहिले जेलमै हुनुहुन्छ। यो 12-13 जना नानीहरूलाई नराम्रो यो जबरजस्तीको यो व्यभिचार गर्नुभएको थियो त्यो पास्टरले। यस्तो घृणा लाग्दो काम है, यो मण्डलीभित्र पास्टरको हातबाट, जहाँ से मान्छेले विश्वास साथले आफ्नै नानीलाई पुर्याइदियो पास्टर यो मण्डलीमा, उहाँहरूले सिकोस् परमेश्वरको विषयमा, त्यहाँ चाहिँ व्यभिचार भएको छ। हामी कतिको बुझेछौँ है, कतिको ध्यान छ यो अहिले संसार चाहिँ सदम अनि गोमोरा जस्तै भयो, मण्डलीभित्र पनि त्यस्तै भइराखेको छ। हामी कतिको तयार छौँ, परमेश्वरको कतिको नजिक छौँ। हामी नजिक हुनु पर्यो। हामी जहिले पनि मेल बोली खानुपर्छ उहाँसँग, जहिले पनि हामी यो प्रभुको भोज खाँदै उहाँको नजिक हुँदै हामी रहनुपर्छ। त्यसरी चाहिँ हाम्रो बत्तीमा तेल हुन्छ। यो 10वटा कन्याको विषयमा है येशूले बताउनु भयो, म फर्किने दिनमा कुनै मान्छेको बत्ती हुन्छ तर तेल राख्ने छैनन् तिनीहरूले, मेरो नजिक हुने छैनन्, उनीहरू से तपेर से ज्ञान बुद्धि राख्ने छैनन्, पवित्र आत्माले जुने छैनन्। बत्ती त छ उहाँहरूसँग, परमेश्वरको वचन छ उहाँहरूसँग, तर उहाँहरूसँग पवित्र आत्मा छैन। तर 5 ज्ञान बुद्धिमान चाहिँ बढी तेल ल्याउँछन्। त्यो तेल चाहिँ तपाईँलाई अनि मलाई चाहिन्छ। हामी तयारी साथ बस्नु पर्नेछ। इजरायल तयार थिएन त्यहाँ। हुन्छ, हामी दुईटा उदाहरण हेरौँ। मण्डलीलाई न्याय गर्नुपर्छ हामीले, मण्डलीमै होसियार हुनुपर्छ हामी। संसारसँग भन्दा मण्डलीसँगै, यो विश्वासीसँगै हामी होसियार हुनुपर्नेछ। अनि यो एकचोटि हामी पहिलो कोरिन्थीको पुस्तकलाई हेरौँ। पहिलो कोरिन्थीको पुस्तक 5 अध्यायको 1 देखि 5 पदलाई पढौँ। पहिलो कोरिन्थी 5 अध्यायको 1 देखि 5।
पहिलो कोरिन्थी 5 अध्यायको 1 देखि 5 सम्म व्यभिचारको खण्डन भनेर चाहिँ तिमीहरूका बीचमा व्यभिचार छ भन्ने कुरा पक्का गरी सुनिएको छ। यस्तो व्यभिचार जो अन्य जातिहरूमा पनि हुँदैन। तिमीहरूमध्ये कुनै एकजनाले आफ्नै बुवाकी पत्नी राखेको छ भन्ने सुनेको छु। तिमीहरू चाहिँ घमण्ड गर्छौ, तिमीहरूले त शोक गर्नुपर्ने थिएन र? यस्तो काम गर्नेलाई तिमीहरूका बीचबाट हटाओ। म शरीरमा उपस्थित नभए पनि आत्मामा तिमीहरूसँग छु। म उपस्थिति भएझैँ गरी यस्तो काम नगर्नेको न्याय मैले गरिसकेको छु। जब तिमीहरू हाम्रा प्रभु येशूको नाउँमा भेला हुन्छौ र म आत्मामा तिमीहरूसँग उपस्थित हुन्छु अनि हाम्रा प्रभु येशूको शक्तिमा त्यस मानिसलाई शैतान कहाँ सुम्पिदेऊ, ताकि त्यसको पापमय स्वभाव नाश होस् अनि प्रभुको दिनमा त्यसको आत्मा चाहिँ बाँचोस्।
हामी राम्रोसँग बुझौँ यहाँ है, एउटै कुरा छ है। हामीले भर्खर पढेको घटना चाहिँ एउटै कुरा हो। यहाँ एउटै कुरा बोल्दै हुनुहुन्छ पावलले कोरिन्थीको मण्डलीलाई। तपाईँहरूको बिचमा यो संसार नभएको पाप छ त्यहाँ, संसारले गर्ने नसक्ने पाप चाहिँ मण्डलीले गरिराखेको छ नि। यतिसम्म घृणा लाग्दो, अनि तपाईँले गमन गर्नुहुन्छ अरे।
तपाईँले यो शारीरिक पापलाई मात्रै नसोच्नुहोस्, यो संसारलाई प्रेम गर्ने पाप पनि छ। यो मण्डलीहरू संसारसँग व्यभिचार गर्दैछ, संसारसँग यो पैसासँग आशिष खोज्दै, पैसा खोज्दै व्यभिचार गर्दैछन्। अनि मण्डली चाहिँ गुमान गर्छ, हामी कति आशिषित छौँ, हामी कति राम्रो छौँ। अनि मण्डली चाहिँ गुमान गर्छ, जहाँ चाहिँ त्यो व्यक्तिलाई इन्कार गर्नुपर्ने हो, जहाँ त्यो व्यक्तिलाई चाहिँ हटाउनु पर्यो आफ्नै माझबाट, चाहिँ ताली बजाउँछन्, ओहो अँ अँ हामी आजै गरौँ, आजै यो संसारको आशिष पाऊँ। तपाईँले किन हटाउनु भएको छैन यो व्यक्तिहरूलाई भन्नुभएको छ। अनि पौलले के भन्नुहुन्छ भने, म चाहिँ न्याय गरेछु मेरो आत्मामा। 3 पदमा हेर्नु, म चाहिँ मेरो आत्मामा त्यो व्यक्तिलाई मैले न्याय गरेको छु। तपाईँहरू सङ्गति गर्ने बेलामा अनि परमेश्वरको उपस्थितिमा अनि उहाँको शक्तिको उपस्थिति भएको बेलामा यो व्यक्तिलाई हटाइदिनुहोस्, न्याय गर्नुहोस्। हामीले न्याय गर्नेको निम्ति अनि सुरक्षित बस्नेको निम्ति हामी परमेश्वरको नजिक हुनु पर्यो, उहाँको उपस्थितिमा हामी जिउनु पर्नेछ, नत्र हामी सक्दैनौँ, नत्र हामीले चिने चिन्दैनौँ पापलाई। अनि हामी जहाँ चाहिँ पाप छ हामीले यो स्वीकार गर्छौँ त्यो पापलाई, तर हामी परमेश्वरको उपस्थितिमा रहन्छौँ भने हामी न्याय गर्न सक्छौँ अनि हटाउन सक्छौँ यो कुराहरू हाम्रो माझबाट। अनि हाम्रो आफ्नै नानीलाई, आफ्नै मण्डलीलाई सुरक्षामा साथमा राख्न सकिन्छौँ। यसको निम्ति चाहिँ अब पश्चातापको बलिदान चलाउनु पर्यो, तर चाहिँ मेल बलि चलाउनु पर्यो। हेर्नुहोस् यहाँ लेखेको छ है 3 पदमा, म चाहिँ येशूसँग हुने बेलामा मेरो आत्मा उहाँको नजिक भएर मैले न्याय गरेको छु। अनि तपाईँहरू एकअर्कासँग येशूको शक्तिसँगै सङ्गति गर्ने बेलामा तपाईँले पनि न्याय गर्नुहोस्। यो 4 पदमा लेखेको छ। 4 पदमा तपाईँको सङ्गतिमा बस्ने बेलामा मेरो आत्मा पनि त्यहाँ हुनेछ, परमेश्वरको शक्ति पनि त्यहाँ हुनेछ, अनि त्यो व्यक्तिलाई तपाईँले हटाइदिनुहोस्। त्यो मेलबोडीको विषयमा बताएछ यहाँ। हामी परमेश्वरसँग रहनुपर्छ, हामी उहाँसँग भोज खानुपर्छ, हामी उहाँको नजिक हुनुपर्छ, अनि बल्ल चाहिँ खराब कामलाई चिन्न सक्छौँ, नत्र हामी चिनै चिन्दैनौँ। मत्तीको पुस्तक 18 पनि हामी के गर्नु पर्यो, हामी मान्छेलाई कसरी सुधार्नु पर्ने सको, हाम्रो यो त काम हो है। हामी एकचोटि अन्तिममा हामी त्यही पढौँ। अनि मत्तीको पुस्तक 18 अध्यायको 15 देखि 20 पढौँ। मत्ती 18 15 देखि 20।
तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुई जनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ, किनकि जहाँ दुई या तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिमीहरूका माझमा हुनेछु। आमेन।
आमेन। यो साह्रै गाह्रो कुरा लेखेछ अनि एकदमै यसमा हामी धेरै कमजोर छौँ। अब हामी भनौँ, म चाहिँ धेरै कमजोर छु भनौँ न। यो चाहिँ इजरायलले यो कुराहरू गरेको थियो भने त्यतिसम्मको पाप आउँथेन यो इजरायलमा है, त्यतिसम्मको पाप आउँथेन, किनभने सुधार्दै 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 यो चाहिँ हाम्रो मण्डलीलाई कसरी पकाल्नु पर्नेछ, कसरी जहिले पनि पकाल्ने भनेको अलिकति हामीले गल्ती देख्छौँ भने तुरुन्तै हामीले बोल्ने, कल्लो रूपमा नबोल्ने सुरुमा गरे होइन। तपाईँको भाइ बहिनीहरूले पाप गर्यो भने तपाईँले कल्लो रूपमा सुरुमा नबोल्नुहोस्, तपाईँ त्यो व्यक्ति भेट्नुहोस् अनि तपाईँले सम्झाउनुहोस्, उहाँको निम्ति प्रार्थना गर्नुहोस्। अनि पछि त्यो मान्दैन भने तपाईँले अगुवा ल्याउनुहोस्, अरू साथी ल्याएर फेरि सम्झाउनुहोस्, अनि मान्दैन भने मण्डलीलाई बोल्नुहोस् अनि मण्डलीले हटाइदिनुहोस् त्यो व्यक्तिलाई। कति गाह्रो कुरा हो। बरु चुप बस्ने सजिलो हो नि, बरु ए त्यो व्यक्ति त्यस्तै हो बोल्ने सजिलो हो। तर त्यस्तो गर्दै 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 मण्डली चाहिँ खराब हुँदै जान्छ, नराम्रो हुँदै जान्छ, बिगार्दै जान्छ, पाप त्यसमा मिसिन्छ, खराब सोच मिसिन्छ, संसार मिसिन्छ। अनि चुप बस्दै चुप बस्दै चुप बस्दै चुप बस्दै अन्तिममा के हुन्छ भने व्यभिचार हुन्छ, एकदम नराम्रो प्रकारको व्यभिचार। अनि त्यो भएपछि पनि कति मण्डलीमा चुपै बस्ने, ए के हुन्न, हामी सबै पापी नै हौँ बोल्छन्। अनि त्यो कहिले पनि सुध्रिँदैन। तर यहाँ लेखेको छ तपाईँ सुधार्नुहोस् एकअर्कालाई। हामी सबैलाई चाहिन्छ है, सबैलाई चाहिन्छ यो कुरा। सुधार्नुहोस् एकअर्कालाई। पाप तपाईँको बिचमा छ भने तपाईँले डिल गर्नुहोस्, हटाइदिनुहोस्, नत्र चाहिँ एकदम समस्यामा हुन्छ। यहाँ 18 पदलाई हेर्नुहोस्, यो चाहिँ सुधार्नेको विषयमा हो। यो मान्छेलाई सुधार्नेको विषयमा, मान्छेलाई हटाउनेको विषयमा हो यो। म साँच्ची नै तपाईँलाई बोल्दैछु कि तपाईँको मण्डलीले जे बाँध्छ संसारमा, यो स्वर्गमा मैले बाँध्नेछु। अनि यो तपाईँको मण्डलीले जे फुकाल्छ, खोल्छ, यो संसारमा मैले स्वर्गमा खोल्नेछु। यो तपाईँको मण्डलीमा हामीले झुटो शिक्षालाई, हामीले पापलाई हामीले बाँध्नुपर्छ, हामीले त्यसको विरोध बोल्नुपर्छ। अनि हामीले संसारमा हामी विरोध बोल्छौँ भने स्वर्गबाट परमेश्वरले पनि आत्मिक रूपमा त्यसको बन्द गर्नेछ अनि हामीलाई सुरक्षा दिनेछ। यो हामी यो मेलबोलीको विषयमा सिक्दैछौँ है। मेलबोली परमेश्वरसँग प्रभुको भोज खाने बेलामा मिलाप छ त्यहाँ, एकता हुन्छ त्यहाँ। तर पाप छ भने एकता हुन सक्छ र? हामी पाप गर्दै गर्दै हामीले परमेश्वर प्रभुको भोज खान्छौँ भने हामीलाई के हुन्छ? श्राप हुन्छ। यो पौलले सिकाइदिन्छ, तपाईँ पश्चाताप नगर्नेको कारणले तपाईँको यो श्राप हुन्छ, शारीरिक श्राप, तपाईँको रोग छ, कतिजनाको मृत्युसम्म पुगेछ। त्यसकारण प्रभुको भोज खाने बेला एकदमै महत्त्वपूर्ण छ, आशिष पाउनेको निम्ति महत्त्वपूर्ण छ। एकता भएर चाहिँ धेरै आशिष हुन्छ। हाम्रो पापलाई हटाउँदै हटाउँदै जान्छौँ भने धेरै धेरै आशिष छ। तर हामी चाहिँ यो झुटो शिक्षकसँग मिल्छौँ भने अनि प्रभुको भोज खान्छौँ भने के हुन्छ? श्राप हुन्छ। जस्तो इजरायलले दण्ड दिने खोज्यो पापीहरूलाई, आफैलाई दण्ड भएको थियो, किनभने होसियार भएको थिएन, परमेश्वरसँग नजिक भएको थिएन। तपाईँ अनि म परमेश्वरको नजिक रहौँ, पश्चातापमा रहौँ, मेलबोली खाइराखौँ। अनि यो वचनको अनुसारको जीवन जिउने कोसिस गरौँ। हामीले गलत देख्यौँ भने प्रेम साथले, रिसले होइन है, फेरि घमण्डीले होइन, प्रेम साथले, नम्र साथले हामीले सम्झाउँ मान्छेलाई। कति गाह्रो है, मैले बोल्दैछु, मैले आफै गर्दिनँ जस्तो लाग्छ है। प्रार्थना गरौँ हामी, यस्तै होस् भन्ने, हामी साहसी हौँ भन्ने प्रार्थना गरौँ।